Hello guys, good morning and नमस्ते भन्न नि नमिल्ने किनभने 12 बजिसक्यो अहिले। गुड आफ्टरनुन होला सायद होइन। गुड आफ्टरनुन एन्ड नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज चाहिँ दिन पनि मिठो गरेर जस्तो मिठो घाम लागिरहेछ होइन। म चाहिँ यता रनबाङतिर छु किनभने हाम्रो अर्जुन दाईको विवाह पर्सि अझ 2 दिन छ। त्यसको लागि चाहिँ यसो हल्का धेरै काम गर्न सकिनँ, हल्का हल्का यसो काम गरौँ भनेर आएको। अहिले चाहिँ त्यो कटेरो बनाउने क्या, कटेरो बनाउनु छ नि त्यो के, त्यसको लागि चाहिँ त्यो खामो बलहरू काट्न हिँडेको। केटाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ अलिक पछाडि भएको, ढिला भयो। अगाडि गइसकेका छन् 3-4 जना। रात चाहिँ म एक्लै भइरहेको छु अहिले है त। ओहो, माथितिर जङ्गलतिर हो क्या, अप्ठ्यारो भयो क्या, हिँड्न पनि गाह्रो भयो यार। जाने चाहिँ कुन बाटो हो, घर घर नजाउँ होला, यताबाट हिँड्नु होला सायद। म चाहिँ एक्लै हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ। अरू चाहिँ गइसक्यो। फर्स्ट टाइम भएर कि बाटो नचिनेको अरे हजुर है त। यही वर्ष यही बाटो हिँडेको 9-10 वर्ष भइसक्यो, फर्स्ट टाइम भन्ने। चक्रमिलन उहाँको बिहाको 2 दिन पछाडि छ, त्यसको तयारीमा डुब्न पऱ्यो। कहाँ पुगेको र माथि नै पुग्यो के यार, कहाँ आइसक्यो, माथि नै आइसक्यो, कहाँ पुगेछन् केटा। यो चाहिँ दरुङ जाने बाटो है, यो बाटो हुँदै सर माथि डाँडामा है दरुङ। बर्खामा चाहिँ त्यही हो, यहाँ मात्र होइन जता पनि त्यस्तै भयो बर्खामा। के हो है ए कहाँ डराउनु दिएको त नि म त कसले ढुङ्गाले हान्छ र भनेको। ल यो हो नि काम हाम्रो समाजसेवी भन्ने यो हो नि। के हो जिउ सकसक गरेर के बाटा ढुङ्गा टिप्दै हिँडेको
आफै हिँड्न पर्छ भनेर आफैले चलाएर आउनुपर्छ यसो।
हो? ल है खै त अरू कता कहाँ पुग्यो, बाटो राम्रो भएको छ।
पहिला भन्दा राम्रो भइसक्यो नि बाटो है।
उयो बर्खा लासी यो थाहा होला क्या, हिउँदा धुलो नि बर्खा पहिरो जाने। कहाँ पुग्यो त्यो दुईजना?
उनीहरू माथि जान्छ,
कहाँ माथि माथि नै हो र? सत्य माथि हो।
हामीले तलको लिएर आउने हो क्या।
ल उकालो हिँड्न पनि सकिएको छैन, ठ्याक्कै ठिकै भयो, तलबाटै लिएर आउनु होइन। ल आइसक्यो यो। ओ कहाँ माथि गइन्छ? माथि गइन्छ? माथि माथि पनि थुप्रै छ। ल है यही हो सानी सकिन्छ डुब्जी लानु।
के भयो रे?
गरममा छ नि चिसो काँचो है, गाह्रो छ नि यहाँ। थेत्तेरी झोटेको आउँछ बिजु अन्त बर्बाद।
हिजो काटेको
अलि तल फाल माइला, गुचट गुचट। ल अब यही बोकेर जाने होला। हेत्तेरी बोक्ने काम गर्ने भनेर त किन यस्तो हुन्छ र है, त्यत्तिकै हेर्दै पसिना आउँछ र। त्यत्तिकै अब एक दिन झारा उठाएर फाल्नु पऱ्यो ढुङ्गा, त्यो यो झारा उठाएर फाल्ने क्या ढुङ्गा। के कसो
हामी युवा भयो कि कम भयो, युवाले गर्ने
अलि मिलाऊ, अलि मिलाउँ रे।
छैन क्या ढुङ्गा अहिले त। तपाईँ जानु त, ओहो पहिला हान्नु त घटा घटा
ल अलि बिस्तारो फालौँ है, ढुङ्गा लाउला फेरि।
त्यो ट्यार्सो गइन्छ नि उकालो सकिएर, त्यहाँ नि छ क्या,
अँ किन त हौँडेबाट काटेको
यहाँ नपाएर
यो त बाँसै ठिक हुन्न र यस्तो। बाँस अलि
बाँस ठिक हुन्छ क्या, बाँस काट्दैन नि त।
बाँस काटे ठिक होला नि भरे भन्नु। ल छिटो टाका छिटो जम्मै ल एकैचोटि लाने ल। के अन्त यो लानु त होला नि। ओहो यो त अहिले लैजाउँ ल, अलि अर्को लैजाउँ है त।
म यो लान्छु क्या, तपाईँ त्यो लान्छु।
कुन ठुलो है यो कस्तो छ यो?
यो ठुलो
अहिलेलाई यो लैजाउँ गएर अहिले आउँदाखेरि दुईवटा लाने भनेर कहाँबाट हुँदै थियो हुन्न नि। यस्तो गरौँ नि आउँदा काँचो भएर हो यस्तो गरौँ भयो। अर्को लाएर आउनु पर्ने कपडा यस्तो नि। ल ए साथी गाह्रो छ है बोक्न बारीमा। सानी चटनाहरू फाल्दै भने फेरि आउने कि परान फुस्केला हुन्छ त यार, यस्तो काँचो बोकेर। ल है साथी, अब अरू त ओसारी सकिएन, बाँस काट्नु छन् केटाले। अघि बाँस लगेर गयो, बाँस चाँस यसो। यो घर को छन्? कुकुर छ कि छैन? छैन? के गर्नु लाग्यो? हँ हो नगर्नु। को को खै त दिदी? पारी हो कहाँ हो? डुल्न? ए साथी बाँस काट्ने यहाँ चाहिँ अघि लगेर गयो, अहिले फेरि काटिरहेको छ, फेरि लिन आएको है त बाँस। सधैँ डुलेर खाने गरे बानी है केटाहरूको सधैँ डुलेर खाने गरे बानी, आज काम गरेर है फेरि बसेको छन् अल्छीहरू। कस्तो डाँटबाट पसिना आएन र। एक
माला, ऊ माला, माला माइला होइन माला।
माला के हो छ त डुलेर खाएको बानी होइन, कस्तो काम गरेर कस्तो हुन्छ।
बवाल छ बवाल।
यसले काम गरेर मैले आजै देखेँ बल्ल हेर्दै।
यहाँ उठ्यो क्या,
के भएर?
हजुर यस्तो गरेको लट्टे गइछ क्या।
ओहो
काम गर्दा अलिकति चोटपटक लागिहाल्छ नि।
त्यही त नि, ए रुन्छ अरे त्यति काट्दा नि यार।
यो त झन् साह्रै काटेको नि माया त्यो चराको त्यो अलिकति खासै होइन भयो।
खै कहाँ ठुलै काटे खै?
फेरि मन नखाउला नि फेरि
के छ र अर्जुन दाइ?
मन मलाई फेरि यार
त्यो
मन दुखाउला नि भलकमा देखाएर दाइ त्यो
भलो हेरेर मन नखाउला नि। धेरै पछि
काट्नु पऱ्यो हो, तान्नै हो।
काट्नु तान्ने
ल जाऊँ त तान्न।
हामीले नि बाइक लिएर आएको लाउने कटा।
कसले? महिला के छ खबर?
हाइट कति हेरेर? 6 फिट
सबै 2 इन्च हो, कति अल्गो छ अरे?
2 इन्च भन् त, 6 फिट 2 इन्च
आमा भलिबल पोल जत्रो छ क्या यो त, ठेट बल खेल्न आउन्न र पो खै के अनि। अब बाँस लगेर जाने है ल।
जो जो अग्लो अग्लो हुन्छ त्यसकै केही भन्ने बलले त्यस्तै
यहीँ हो बिहाको तयारी छ, अर्जुन दाईको दाईको बिहा है कि ल, उनको बिहा त होइन, उनको दाईको बिहा। ए कान्छाको छेउर पनि हो नि है, तेरो छेउर नि हो नि यार।
होइन।
इन्भिटेसन सबैलाई
अब कपाल फाल्ने होला, टक्लु बनाउने होला यार।
टक्लो फाल्ने होला। भल के जम्मैलाई इन्भाइट छैन
भ्लगमा ल है सबैजना यो भ्लग हेरेर चाहिँ 26 गतेको लागि है निम्तो सबैलाई ल।
26 गते ल पर्सिको लागि भनौँ।
आए आउनु नआए हेरेर भए पनि चित्त बुझाउनु है त।
के अरे मङ्गलले
है ल है चङरङ्गै छात्तला फेरि भर।
यतै छुट्ने त हो नि।
होइन उनो ठुट्ने हो नि, उनो म हो का अगा उता म हो ठ्याक्क ट्यार्छ।
कुन हो र?
यता छुट्ने
त्यतिखेर आम्ना के हो र उहाँ त सिकाउनु लगाएर
उताबाट फेरि यता होइन, उता कोही त एक दुईवटा काम नगर्ने यसो हेर्ने सिकाउने हराइ सिकाइ गर्ने।
खै काटिदिनु पर्ने
हुन पऱ्यो नि होइन। ल यता म तान्ने त होला नि होइन।
ए महिला
ल है ल है ल ल ल ठिक छ स्वाद छ है ल है।
उकालै उकालै उकालै
तान्ने भनेको
यो काट्ने त होला नि।
भलकमा देखाइदिनु पर्ने होइन। महिला हेर हेर घुमाएर यसरी हेरौँ न, नाक राम्रो छ र।
महिला
यहाँ यहाँ यताबाट जान्छ नि, उडो बाटो
फँगल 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 ल आसी आसी कसले हो ल
यो तल्लो बाटोबाट यस्तो
उता लामो त यता हालिदिउँ है, घुमाउन सकिन्न त्यसले समाउँला नि हुन्छ।
ल आसीसम्म त। ए अँ माइलासम्म आसी भन्नै लोटिने यार। यो झपटो पालेको मान्छे अगाडि हिँड्नु त ल। यो कपाल काटेर नि त बिहामा त्यो झम्काउँछ नि, त्यही गर्नु त होला नि। घोडा पुछार पाइन्न गरे आज,
त्यो भएर पालेको।
त्यही भएर पालेको। नटाना है केटा ठैट। यो लामो भयो क्या मास काट्न पर्ने क्या ठैट। ए महिला के अरे तैँले? ए यताबाट हिँड न यार, माथिबाट हिँड क्या यताबाट।
त्यो नखोप, त्यो भने कठुलो बनाउने हो त्यहाँ खोपेर।
ओए बिचमा काट्दैन हल्का, त्यो यस्तो नुङ्गिन्छ अन्त कहाँ उचाल्नु सकिन्छ।
ल है हाम्रो चाहिँ बिहाको तयारी हुँदैछ होइन। यता चाहिँ पाल हालिसकेका छन्, पाल हालिसकेका छन्। ल है हाम्रो यस पाल भइ हालिसकेका छन्।
अर्कोको दुईवटा।
ए साथी फाइनली काम सकियो होइन, पाल साल टाँगेर सकियो। ए ओहो पाल साल टाँगेर सकियो, खाजा पनि भयो होइन। है काम गर्ने बेला त धेरै देखिन्थेनन्, खाने बेला त कति धेरै छन् है।
कैसा लगा मेरा मजाक?
खाजा खाइयो, खाजा खाइयो।
एकैछिन दुःख त हो। खै ओठमा फुर्से छ कि हो, म मेसै पाएको छैन। चिल्लो भएको भए खाएको हो के?
त्यो त नाक रातो छ।
हो, नाक रातो भएछ, ठिक छ।
हो खोइ धार्यो
कहाँ यहाँ देखाएको छ
ए कपाल फाल्ने होला नि, टक्लो हुने होला छेउरमा
है। भन्नुहोस् कस्तो महसुस भयो भनिदिनुहोस्। तुरो भिजाउँदैछ नि यता, तुरो भिजिया छ के है मजाले।
बाबु
यो अलि भिडियो लाइक सब्सक्राइब गर्ने भन्नु त।
भिडियोलाई सब्सक्राइब गरिदिनु होला,
टाटा,
कहाँ ल्याएछ के गर्छ र?
तपाईँ दरुङमा जन्मिनुमा के गर्व लाग्छ भन्नु त?
एकदम भाग्यमानी,
भाग्यमानी किन?
किनभने चाहिँ राम्रो छ ठाउँ। के भन्नु
पहिला तपाईँले एकचोटि विदेशबाट 13 सालपछि आउन दरुङ जाने बाटो कुन हो भनेर हिन्दीमै सोध्नु पऱ्यो त।
त्यो त सोधिनँ।
रास्ता किधर है भन्नु पऱ्यो,
अब त्यसले सिकाएको ओ हालेर हालेछ नाल
रास्ता किधर है भन्नु पऱ्यो, भनिदिनुहोस्।
भनिदिनुहोस् हजुर।
अब
11 गिलासमा एक कम भनेको।
एकचोटि तुरो भिजाउँदैछ थोडा, भिजाउ न भिजाउ भरे माइला। किन यस्तो अल्गो छ र है। ल हाई भन् हाई। ओ पोर्सी बिहा छ है यहाँ। आज पालसाल टाँग्ने कार्यक्रमहरू भयो धेरै होइन, राम्रै भएको छ भनौँ।
है साथी, फाइनली हामी बल सल खेलिदियो होइन। अब घरतिर जानु पऱ्यो, अँध्यारो पनि भयो, रात पनि पर्न लाग्यो होइन। बल सल खेलियो भर्खरै है त। ल के छ भेना? भेना आज सर हान्न नपार रिसाएर चुर परेर है। हेर हेर्नु त भेना, किन रिसाएको खास? सर हान्न पाइँदैन, रिसाएर हुन्छ खेलाडी भएर यार। ल हाम्रो होनार सटरहरू आँटी आँटी गरेर हेरेर हेर्न र। के अमेरिकाले बोलेको के हो त्यहाँ?
कहाँ दुःख होइन।
पछाडि लैजाऊ न, पछाडि दामी देखिन्छ त अलिकति। अगाडिबाट गरेको बाटो यस्तो छ है। ल है त साथी, म चाहिँ फाइनली घर फर्किसकेँ। घरतिर जान पऱ्यो अब, बाइक साइक नि राखेँ होइन। ल अब आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। अब हामी अब अर्को नेक्स्ट भ्लगमा भेटौँ ल। भ्लगहरू के कस्तो लाग्छ भिडियोहरू यसो कमेन्ट समेन्ट गरिदिनु होला सबैजनाले है त। सब्सक्राइब गर्नु होला युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई है त। ल म चाहिँ घर आइसकेँ। ल अब अर्को भ्लगमा भेटौँ ल है त साथी। ल let's go.